भग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्त्यजसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठ आर्यवचसा यदगादरण्यम्। मायां मृगं दयितयेप्सितमन्नोधाव वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत् त्वमहं न जाने। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसा। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। छं छं नूपुरपाउमा कमरमा रत्नो ज्वला मेखला।
18 भयो।
हे राधापति देवकी नन्दन
हो। ल नाम भन्नु कसको लेख्ने?
हे गोपी जनवल्लभ मोहन हे सर्वविभो लोकेश हे माधव पाउन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे परमानन्द कन्द चिन्मूर्ति नन्दकल शरणागत वत्सल दीनबन्धु दया सिन्धु अकार करुणा वरुणालय भक्त सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि प्रणाम। पशुपतिनाथ, मुक्तिनाथ, दुर्गाधाम, बाँकी बिहारी भगवान सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि प्रणाम। यस सभाका सभाध्यक्ष धार्मिक व्यक्तित्व श्री कृष्ण प्रसाद पाण्डेज्यू, त्यस्तै गरेर फाउन्डेसन नेपालका अध्यक्ष एवं विश्व हिन्दू महासंघ धादिङ जिल्लाका सभापति ज्योतिष पण्डित श्री सन्तोष भण्डारीज्यू प्रति आभार प्रकट गर्दै नमन। त्यस्तै गरेर विशिष्ट अतिथिज्यूहरू सर सम्पूर्णमा जय श्री राधे भन्न चाहन्छु। त्यस्तै गरेर श्री विश्व शान्ति फाउन्डेसन नेपालका सम्पूर्ण गुरुज्यूहरूप्रति नमन। त्यसै गरेर हाम्रो यस श्रीमद् भागवत कथाको बीच बीचमा भक्ति सङ्गीतलाई प्रवाह गरेर सम्पूर्णलाई सम्बोधन। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका देवचुली स्टार टेलिभिजनबाट, त्यस्तै गरेर स्टार टेलिभिजनबाट पाल्नुभएका सञ्चार माध्यमबाट उपस्थित हुनुभएका सञ्चारकर्मीज्यूहरू, उहाँहरूलाई पनि सम्बोधन। धार्नका लागिमा घरका काम धन्दाहरूलाई यथावत राखी यहाँ भगवानका लीलाहरू भगवानका पान गर्नका लागिमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तवृन्दहरूमा म श्री विश्व शान्ति फाउन्डेसन नेपालको प्रमुख वाचक प्रमुख हामी कार्यक्रमको चतुर्थ दिन, त्यस्तै गरेर अब भागवतको हामी तृतीय दिनमा प्रवेश गरिरहेका छौँ। अब आजको कार्यक्रम पनि निर्विघ्नतापूर्वक सफल होस् भन्ने उद्देश्यका साथ पहिला सुरुमा गणेश वन्दना गरौँ अनि
गरौँ भजन।
माता तिम्री पार्वती पिता शम्भो भोला, पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनु होला। श्री गणेश सबै मिली गरौँ भजन, श्री गणेश सबै मिली भगवानको गरौँ भजन, सबै मिली भगवानको गरौँ भजन। यो नावधानेन कथयस्य स्वकथा सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत मैले हिजोको प्रसङ्गमा यहाँलाई मैले कहाँ ल्याएर छोडेको थिएँ भने हिजोको दिनमा सुखदेव स्वामीलाई राजा परीक्षितले कथाको प्रारम्भ गर्नु, त्यस्तै गरेर सुखदेव स्वामीको मङ्गलाचरण पश्चातका विषयमा सम्पूर्ण प्रकारका कुराहरू बताउनु। अहिलेका लागिमा ब्रह्माजीलाई चतुश्लोकी भागवत पनि भगवान परमात्माले दिनु, त्यस्तै गरेर अन्य अन्य कुराहरू बताउँदै बताउँदै जाँदा अहिलेका लागिमा विदुरजीलाई दुर्योधनको कठोर बाण वचन रूपी लागेको कारणले गर्दा अहिले घर छोडेर जङ्गलमा जब त्यहाँ तीर्थयात्राका लागिमा जानु, यिनै प्रकारका कुराहरू मैले बताएँ। त्यही बेलामा अहिले भगवानका भक्त उद्धवजी कृष्णचन्द्र भगवान परमात्मा हरिसँगको बिछोड भएको कारणले गर्दा उहाँ त्यहाँबाट अहिले रुँदै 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 बदरीका आश्रममा जान भनेर लागेको बेलामा यमुना नदीको तटकिनारमा विदुरसँग त्यहाँ भेट हुनु। विदुरले कृष्णचन्द्र भगवानका विषयमा विभिन्न प्रकारका कुराहरू गर्नु। त्यही बेलामा बाल लीला त्यस्तै गरेर मथुरामा रहँदाखेरिको, वृन्दावनमा रहँदाखेरिको, गोकुलमा रहँदाखेरिको सम्पूर्ण कुराहरू कृष्णचन्द्र भगवानका सबै कुराहरू उद्धवले बताउनु। यिनै कुराहरू बताइसकेपछिका बीचमा अन्य कुराहरू पनि सोध्न लाग्नु भएको थियो। त्यही बेलामा अन्य कुराहरू यहाँलाई जानकारी लिन मन लाग्छ भने कृष्णचन्द्र भगवान परमात्मा स्वधाम जाने बेलामा मैत्रेय ऋषिलाई तपाईले विदुरलाई पनि केही ज्ञान दिलाउनु होला भनेर भन्नुभएको थियो। तपाई हरिद्वारमा रहेको, त्यहाँ हरिद्वारमा रहेको मैत्रेय ऋषिको आश्रममा जानुहोला लौ त भनेर त्यहाँबाट अहिले बदरीका आश्रमतिर जान लागेका उद्धवले विदुरलाई बताउनु भयो। विदुर पनि त्यहाँबाट अहिले कृष्णचन्द्र भगवान परमात्मा हरि सँगको बिछोड र भगवान कृष्णचन्द्र परमात्मा आफू परमधाम गएको भन्ने सुनेर धुरु धुरु रुँदै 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 त्यहाँबाट हरिद्वारको त्यहाँ अहिले मैत्रेय ऋषिको आश्रममा विदुर पुग्नुभयो। पुगिसकेपछि त्यहाँबाट अहिलेका लाइमा विदुरसँग सम्पूर्ण प्रकारका कुराहरू गर्नु, सृष्टि सम्बन्धी विषयहरू गर्दै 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 जाँदा अहिले ब्रह्मा अन्तिममा गएर ब्रह्माजीलाई केही सिप नलागेपछि, धेरै सृष्टि गर्दा पनि सृष्टि नभइसकेपछि अन्तिममा गएर आफ्नो शरीरलाई दुई भागमा परिणत गर्नु, देब्रेपट्टिबाट शतरूपा, दाहिनेपट्टिबाट स्वयम्भू मनु, त्यस्तै गरेर गरिसकेपछिका बीचमा उनीहरूको तीनटा छोरीहरू दुईटा छोराहरू हुनु। त्यसैले गर्दाखेरिमा पहिलादेखि नै छोरीको संख्या धेरै भएको कारणले गर्दा पहिला नै के थियो, सृष्टि हुँदैमा तीनटा छोरीहरू र दुईटा छोराहरू रहेको कारणले गर्दाखेरिमा अहिले पनि विश्व ब्रह्माण्डमा पुरुषको भन्दा स्त्रीको संख्या ज्यादा रहेको छ। तीनटा छोरीहरू आकुति, देवहुति र प्रसूति तीनटा छोरीहरू रहे, दुईटा छोराहरू रहेका छन्। उत्तानपाद र प्रियव्रत नाम गरेका दुईटा छोराहरू। यिनै दुईटा छोराहरू भइसकेपछिका बीचमा उनको वंशावली चल्दै चल्दै जाँदाखेरिमा अब त्यहाँबाट कर्दम प्रजापतिको र देवहुतिको विवाह भएको बेलामा नौवटी छोरीको जन्म भयो। त्यहाँबाट एकजना कपिलदेव भगवान जन्म लिनुभयो। मातालाई सांख्य योगको विषयमा सम्पूर्ण प्रकारका कुराहरू बताएर त्यहाँबाट मातालाई पनि परमधाम पुर्याउनु भयो, आफू पनि आफ्नै स्वधाममा जानुभयो। लौ त महाराज परीक्षित, धेरै कुराहरू मैले यहाँका लाइमा बताएँ, अब हजुर के सुनिबक्सन्छ भनेर राजा परीक्षितलाई अहिले सुखदेव स्वामीले बारम्बार बारम्बार अहिले गङ्गा तट किनारबाट बताउन लाग्नुभयो। यिनै प्रसङ्गहरू मैले यहाँका लाइमा बताएँ। लौ त राजा, अबका लाइमा के सुन्नुहुन्छ भन्दा अहिले कपिल देवको प्रसङ्ग बताइसकेपछि सती देवीको प्रसङ्ग पनि बताउन लाग्नुभयो। पहिला सुरुमा त्यहाँबाट शङ्कर भोले बाबा र दक्ष प्रजापतिको प्रभावको कारणले शिवजीलाई त्यहाँबाट नबोलाउनु, दक्षले ठुलो अहङ्कारी यज्ञ गर्नु, त्यो बेलामा नबोलाउनु, आकाश मार्गबाट हरर उडेर गइरहेका विमानहरू देखेर लौ त पतिदेव, अब हाम्रो पिताको घरमा ठुलो यज्ञ हुन लागिरहेको छ, त्यो ठाउँमा हामी जानुपर्छ भनेर भन्नु। शङ्कर भोले बाबाले हुँदैन, नबोलाएको ठाउँमा जानु हुँदैन। र अर्को कुरा के रहेको छ भनेदेखि आफूले सधैँ मान पाइरहेको, आफूले सधैँ माया पाइरहेको ठाउँमा यदि कुनै बेला अपमान हुन गयो भने त्यो अपमान मृत्युमा परिणत हुन सक्छ, त्यसैले गर्दा तिमी जान हुन्न प्यारी भन्नुभयो शङ्कर भोले बाबाले। यति कुरा गरिसकेपछि अहिलेका लाइमा हजुरले त भन्नुभएको थियो गुरुको घरमा, पतिको घरमा, मित्रको घरमा त्यहाँबाट नबोलाए पनि जानुहुन्छ भनेको, आफ्नो पिताको घरमा पनि नबोलाए पनि जानुहुन्छ भन्नुभएको थियो, नबोलाए तापनि जानुहुन्छ भनेर अहिले त्यहाँबाट सतीदेवी त्यहाँबाट जान लाग्नुभयो। अगाडि बढ्दै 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 जाँदा शङ्कर भोले बाबाले केही भन्नु भएन। गइसकेपछि त्यहाँबाट दक्ष प्रजापतिको यज्ञमा पुग्नु गइसकेपछि मेरो अब स्वामीज्यूको खै त आसन भनेर सोद्धा त्यो नरमुण्डको माला लगाउनेवाला, विष भाङ धतुरो खानेवाला, बाँदरको जस्तो आँखा भएको, त्यस्तै गरेर गर्दाखेरिमा त्यहाँबाट सर्पको माला लगाउने त्यस्तो चाहिँ जब त्यो अत्यन्त जब पाखण्डी त्यस्तालाई पनि मैले बोलाउँछु होला त, तिमीलाई बोलाउँदाखेरिमा ऊ समेत आउँछ भनेर मैले तिमीलाई समेत बोलाइन मेरो छोरी भनेर त्यहाँबाट भनिसकेपछिका बीचमा सबै कुरा सहन्छु, तर एउटा कुरा के भनेको छ भने शास्त्रमा यदि कसैले भगवानको अपमान गर्छ, विरोध गर्छ भने यदि सकिन्छ भनेदेखि त्यहाँबाट आफू समर्थ छ भनेदेखि त्यसको जिब्रो निकालेर फ्याँकिदिनु। यदि त्यो पनि सकिँदैन भने कान थुनेर हिँड्नु। यदि त्यो पनि सकिँदैन भने जब त्यहाँबाट आफ्नो प्राण त्याग त्यहीँ गरिदिनु। यति कुरा भइसकेपछि सतीदेवीले यसो मनमा विचार गर्न लाग्नुभयो, अब मैले के गर्दा ठिक होला? पिताजीको जिब्रो निकाल्न पनि भएन, कान थुनेर हिँडौँ भने आफ्नै पतिदेव कसरी कान थुनेर हिँडौँ? बरु यो दक्ष प्रजापति मेरो पिता र मेरो जब त्यहाँबाट अहिलेका लाइमा शङ्कर भोले बाबासँग सम्बन्ध गाँस्नेवाला त मै हो, म छोरीतिर पो उनीहरूको बीचमा सम्बन्ध भयो त बरु म छोरीले नै मैले प्राण त्याग गरिदिन्छु यिनीहरूको बीचमा, त्यहाँबाट मैले केही पनि सम्बन्ध राख्दिनँ भनेर आफूले ध्यानावस्थामा अग्निलाई आफूले बोलाएर आफू त्यहीँबाट ध्यानावस्था गरेर त्यहाँ ध्यान गर्दा गर्दैमा त्यहाँबाट सतीदेवीले आफ्नो प्राण त्याग गर्नुभयो। लौ महाराज परीक्षित, यति कुरा भइसकेपछि अहिले त्यहाँबाट सम्पूर्ण प्रकारका कुराहरू नारदले गएर शिवजीलाई बताइदिनु, तपाईँकी पत्नी सतीदेवी महारानी अहिले प्राण त्याग गर्नुभएको छ भनेपछि त्यहाँबाट एउटा जटाउ खेलेर फालिदिनु भएको थियो। वीरभद्रको उत्पत्ति हुनु, वीरभद्रले गएर दक्ष यज्ञ विध्वंस गर्नु गरिसकेपछि अन्तिममा गएर त्यहाँबाट विध्वंस भइसकेपछि सम्पूर्ण जना गएर अब कसो गर्ने त, के गरेर ठिक हुन्छ? यो विध्वंस भइसकेपछि दक्षको शिर काटिदिनु भयो, दक्ष त्यत्तिकै ढलिरहेका छन्, पुषाको दाँत भाँचिदिनु भएको छ, भृगुको दारी उखेलिदिनु भएको छ, भगको आँखा फुटाइदिनु भएको छ। यही प्रकारको कारणले गर्दाखेरिमा त्यहाँबाट भृगुले शिवजीसँग वैरभाव भएको बेलामा दारी चलाएर चाहिँ मजाक गरेको कारणले गर्दा तेरो पनि मैले दारी उखेल्छु भन्ने जब त्यहाँबाट मनमा सङ्कल्प लिनु भएको थियो। यति कुरा भइसकेपछि सम्पूर्णलाई तहस नहस पारेपछि कसो गर्ने के गर्ने भनेर मनमा चिन्ता गर्दै गर्दै जाँदाखेरिमा अब सबभन्दा पहिला सुरुमा उनी शिवजीको चाहिँ अब हामीले गएर आराधना गर्नुपर्छ। शिवजीको आराधना गरिसकेपछि सम्पूर्ण कुरा ठिक हुन्छ भनेर अहिले सम्पूर्ण जना उनै शङ्कर भोले बाबाका लाइमा स्तुति गर्न लाए। कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बागमती, हरे सलल बगेकी बागमती, हरे सलल बगेकी बागमती।
माथि पर्यो मृगस्थली, पशुपतिको दर्शन गर्दा शुद्ध हुन्छ मन। कति राम्रो
मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती।
पशुपतिको झिलिमिली शिवजीको दर्शन,
पशुपतिको झिलिमिली शिवजीको दर्शन,
शिवजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो
मन्दिर पशुपति सलल बगेकी।
शान्ति फाउन्डेसन नेपालका अध्यक्ष, त्यस्तै गरेर विश्व हिन्दू महासंघ धादिङ जिल्लाका सभापति, यस्तै कार्यहरू विभिन्न ठाउँमा गरिसक्नुभएका, सम्पन्न गरिसक्नुभएका 108 सत्संकल्पकर्ता, देश तथा विदेशमा ख्याति प्राप्त यसै संस्था जुन विश्व शान्ति फाउन्डेसन नेपाल रहेको छ, त्यसै विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। अबको आवाज श्री विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष श्री वासुदेव घिमिरेज्यूको अबको माइक उहाँकै मुखारविन्दबाट श्रवण गर्नुहोला।
किमाप्नुवन्ति किम त्वसिनो राज्यपि देहमव्यम करोति मेद हृदयो विमोक्षणम। जय श्री राधे, जय श्रीमन नारायण। यति बेला हामी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज हामी कथा वाचनको तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौँ। आउनुहोस् यति बेला भागवत भगवानको, रामचन्द्र भगवानको यति बेला हामी आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निमित्त सभाध्यक्षको आवश्यकता पर्ने भएकोले यस सभाका सभाध्यक्ष, यस धार्मिक महोत्सव मूलायोजक समितिका अध्यक्ष, समाजसेवी धार्मिक व्यक्तित्व श्री कृष्ण प्रसाद पाण्डेज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रसाद गुरुङज्यूलाई यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री देवप्रसाद गुरुङज्यू कृपया यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँलाई पनि जोरदार ताली दिउँ। उहाँलाई जोरदार तालीको निमित्त, विद्यालयको निमित्त दान प्रदान गर्नुभएको छ, उहाँलाई पनि पुनः जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रो निमन्त्रण विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री डोलराज कार्कीज्यूलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री डोलराज कार्कीज्यू कृपया यस मञ्चमा आइदिनुहोला। पूर्व विद्यार्थी श्री तारा खनालज्यूलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध छु। यति बेला आसन ग्रहणलाई पुनः हामी पछि जोड्ने नै छौँ। यति बेला म यस कार्यक्रम अगाडि बढाउन यस सभाका सभाध्यक्षज्यूबाट म अनुमति चाहन्छु। सर्वप्रथम त यस सभाका सभाध्यक्ष श्री कृष्ण पाण्डेज्यू, विश्व शान्ति फाउन्डेसन सहयोग हुनेछ, दान हुने छैन। हामीलाई यति बेला प्रमुख अतिथि बनाएर ल्याउने यस आयोजक समितिको कार्यक्रम रहेको मैले जानकारी पाएको छु। लाग्नुभएका हाम्रा यस क्षेत्रका जागरुक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। एक एक दिनको प्रमुख अतिथि बनाएर पक्कै पनि हाम्रा आयोजक समितिज्यूहरूले ल्याउनु हुनेछ। अझै हामी बीच 4 दिनको समय रहेको छ। भागवत कथा श्रवण गर्ने यसै पवित्र भूमिमा यो 4 दिनको समय अत्यन्तै महत्त्व। प्रस्तुता श्री उदयराज बस्यालज्यू, उहाँबाट केही क्षणमा उहाँले यहाँहरूले गर्नुभएको दानलाई उहाँले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। हाम्रा यस सभाका सभाध्यक्षज्यू कृष्ण प्रसाद पाण्डेज्यूले यहाँहरूलाई सम्मान पत्र प्रदान गर्नुहुने कार्यक्रम रहेको छ। यहाँहरूलाई कति दान गर्न सक्ने बनाउनु भएको छ भगवानहरूले, कति दान गर्न सक्ने बनाएर पठाइदिनु भएको छ भगवानले, त्यति दान गरिदिनु होला। छिमेकीले 10 लाख गरे, म चाहिँ 12 लाख गर्छु, त्यसरी प्रतिस्पर्धात्मक हिसाबले होइन। यहाँलाई 20 लाख गर्न सक्ने बनाउनु भएको छ कि 50 लाख गर्न सक्ने कतिको सक्षम बनाएर पठाउनु भएको छ। कम्तीमा 10,000 द्रव्य त भगवानको निमित्त 10 दिन हामी कसैको मजदुरी गर्न गयौँ भने पनि एक दिनको 1,000 को दरले 10 दिनको 10,000 भइ नै हाल्छ। भने 10,000 मामुली हामीले दान गर्यौँ भने यदि यस विद्यालयको विकास हुन्छ भने यस विद्यालयमा स्तरीय शिक्षा हामीले प्राप्त गर्न सक्छौँ भने किन दान नगर्ने? खुलिएर दान गरिदिनु होला। भागवत भगवानको, रामचन्द्र भगवानको। यति बेला तमाम तमाम मातृशक्ति आमा दिदी बहिनीहरूको बेजोड उपस्थित हामीले देखिरहेका छौँ। अब मातृशक्ति आमा दिदी बहिनीहरूले पनि सहयोगी हातहरू अगाडि बढाउनु पर्ने निश्चित समय आइपुगेको छ। आदरणीय भक्तजन महानुभावहरू, विशेष गरी माता आमाहरूको यो पटुकीमा रहेको यो सुर्के थैलीको मुख खोलेर अब सहयोगी हातहरू अगाडि बढाउनु पर्ने निश्चित समय आइपुगेको छ। यो उपयुक्त समय हो। दान गरेर कोही कमी हुँदैन, अरू बढेर जान्छ। हामीले त भगवानलाई, विद्यालयलाई दुई हातले दान दिने हो, विद्यालयले हामीलाई हजार हातले प्रदान गर्नुहुनेछ भगवानले भने यस्तो शुभ अवसर रहेको छ। र यसै गरी हाम्रो एउटा सानो नियम पनि रहेको छ। यहाँहरूले दान गर्दा यहाँहरूलाई सम्मानपूर्वक यहाँहरूले उत्कृष्ट दान विद्यालयको निमित्त, भगवानको निमित्त जसले गर्नुहुन्छ उहाँहरूलाई सम्मानको निमित्त म आफै स्वयं साथै हाम्रा युवा पण्डित ईश्वर रेग्मीज्यू, हामी दुवैजना उत्कृष्ट दान गर्नुहुने, करिब 5 लाखभन्दा बढी दान गर्नुहुने भक्तजनज्यूहरूको साथमा हामी आफै स्वयं यस मञ्चमा भक्ति सङ्गीतमा नृत्य गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। तर यो क्षेत्र हाम्रो क्षेत्र भएकोले हामीले केही कम गरेका गुरुङज्यूको भागवत भगवान दाहिना रहनुहुनेछ, उहाँको स्वास्थ्यमा ठिक भएरै जानेछ, हामीलाई विश्वास छ। उहाँहरूले दान गरिराख्नु भएको छ 1,08,333 रुपियाँ। उहाँहरूको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। भागवत भगवान सदा दाहिना रहून्, घरमा लक्ष्मीले वास गरून्, सुख शान्ति ऐश्वर्य प्राप्ति हुन्। पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विद्यालयलाई सहयोगी हात अगाडि बढाउने दाताहरूको म नाम उच्चारण गर्ने अनुमति चाहन्छु। यस विद्यालयमा विज्ञान संकाय तथा प्राविधिक शिक्षा सञ्चालन होस् भन्ने अत्यन्तै पवित्र मनसायले यस नाम म उद्घोष गर्न चाहन्छु। नवलपुर जिल्ला विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 हेल्थ पोस्ट निवासी आदरणीय बुवा आमा आरके सिंह एवं श्रीमती रीता देवी सिंह ज्यूबाट यस विद्यालयको धर्म खातामा आर्थिक सहयोग स्वरूप रुपियाँहरू 25,005 रुपियाँ उपलब्ध गराउनु भएकोमा आदरणीय बुवा आमा दुवैलाई हामी यस विद्यालयको तर्फबाट, यस आयोजक कमिटीको तर्फबाट हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। तनमा शान्ति होस्, मनमा अत्यन्तै सद्भाव रहोस् र शारीरिक पीडा, दुःख, कष्ट सबै हराएर जाउन्। सुस्वास्थ्य, दीर्घायुको कामना र आगामी दिनहरूमा पनि बुवा आमाबाट विद्यालयका लागि यस्तै यस्तै सहयोग निरन्तर रहिरहनेछ भन्ने हामी अत्यन्तै हर्ष उल्लासका साथ आदरणीय बुवा आमालाई सम्मान गर्न गइरहेका छौँ। एकचोटि जोरदार तालीले दुवै बुवा आमालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गरौँ। श्रीमद् भागवतले बुवा आमाको विद्यालयका लागि विद्यालयको धर्म खातामा हामीलाई आर्थिक सहयोग उपलब्ध गराउने अर्का व्यक्तित्वको नाम उद्घोष गर्न चाहन्छु। नवलपुर जिल्ला विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 स्कुल टोल निवासी, अत्यन्तै समाजसेवी, शिक्षाप्रेमी, सामाजिक अभियन्ता र आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँमा आफै रमाऊ भन्ने अत्यन्तै सद्विचारबाट ओतप्रोत व्यक्तित्व हुनुहुन्छ देवप्रसाद गुरुङ। आदरणीय व्यक्तित्व देवप्रसाद गुरुङज्यूबाट यस विद्यालयको धर्म खातामा आर्थिक सहयोग स्वरूप रुपियाँहरू 25,105 रुपियाँ उपलब्ध भएको छ। हामी आदरणीय व्यक्तित्वलाई व्यक्तिगत रूपमा एवं उहाँका सम्पूर्ण पारिवारिक सदस्यहरूलाई हामी सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। श्रीमद् भागवतले सधैँ उहाँलाई रक्षा गरून्, परिवारको सबैको कल्याण गरून्, सधैँ दाहिना रहून्। हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। ससम्मान हामी उहाँलाई यस स्टेजमा सम्मान गरिरहेका छौँ र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। बुवा एवं उहाँको परिवारबाट यस विद्यालयका लागि यस्तै यस्तै।
आदरणीय महानुभावहरू, यहाँहरूले सहयोग गर्नुभएका सहयोगी हातहरूलाई सम्मान गर्न चाहन्छौँ, सहयोगी मनहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अत्यन्तै हर्षित मुद्रामा तथा प्राविधिक शिक्षा सञ्चालन हुनुपर्छ भन्ने अत्यन्तै अत्यन्तै सद्विचार पहिलेबाटै राख्नुहुने एक व्यक्तित्वको नाम उद्घोष गर्ने अनुमति चाहन्छु। आदरणीय व्यक्तित्व नवलपुर जिल्ला विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 स्कुल टोल निवासी हुनुहुन्छ र हाल उहाँ हङकङमा हुनुहुन्छ। उहाँका परिवारजनहरू हङकङमा हुनुहुन्छ। उहाँ टाढा रहे रहे पनि उहाँको मन, मस्तिष्क र सपनी सधैँ दुम्कीवास यही भानुदय वरिपरि देख्नुहुने हामी अनुभव गरिरहेका छौँ। आदरणीय व्यक्तित्व देवकुमार गुरुङ र श्रीमती माया गुरुङज्यू, हाल हङकङ निवासी आदरणीय व्यक्तित्व देवकुमार गुरुङ र श्रीमती माया गुरुङज्यूको तर्फबाट यस विद्यालयको प्राङ्गणमा विज्ञान शिक्षा रहनुपर्छ, प्राविधिक शिक्षा रहनुपर्छ, विद्यालयको उन्नति प्रगति र विकास हुनुपर्छ भन्ने अत्यन्तै पवित्र मनोभावनाका साथ यस विद्यालयको धर्म खातामा उहाँले 1,08,333 रुपियाँ हामीलाई उपलब्ध गराइसक्नु भएको हामी उद्घोष गरिसकेका छौँ र हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। यद्यपि उहाँ अहिले हङकङबाट हामीलाई हेरिरहनु भएको छ, प्रत्यक्ष हेरिरहनु भएको छ, फेसबुक लाइभबाट उहाँले हामीलाई हेरिरहनु भएको छ। हामी उहाँलाई यहीँबाट, यही विद्यालयको प्राङ्गणबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र आगामी दिनमा पनि देवकुमारज्यू र मायाज्यूबाट यस विद्यालयको उन्नति प्रगति र विकासका लागि यसभन्दा अझै अथक प्रयासहरू रहनेछन्। यस विद्यालय आशा गर्दछ, आयोजक कमिटी आशा गर्दछ र उहाँ अहिले हामी यस प्राङ्गणमा रहनुहुन्न, उहाँ हङकङ हुनुहुन्छ। यसर्थ उहाँको यस सम्मान उहाँका मामा आदरणीय गणेश बहादुरज्यूले ग्रहण गरिदिनु हुनका लागि म देवकुमार गुरुङज्यूका आदरणीय मामाजीलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया मञ्चमा एवं उहाँको सम्मान ग्रहण गर्दै हुनुहुन्छ र सम्मान प्रदान गर्नुहुन म यसै सभाका सभाध्यक्ष, एक सामाजिक व्यक्तित्व, यसै मूल आयोजक समितिका संयोजक आदरणीय दाजु कृष्ण पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु र टीका प्रदान गरिदिनु हुनका लागि श्री विश्व हिन्दू फाउन्डेसन, विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष साथै हाम्रा यस सभाका अत्यन्तै आकर्षक गुरुज्यू, आकर्षणका केन्द्रबिन्दु गुरुज्यूलाई म अनुरोध गर्न चाहन्छु टीका प्रदान गरिदिनु हुनका लागि। श्रीमद् भागवतले हार्दिकताका साथ धन्यवाद सहित ससम्मान गर्न चाहन्छ। म पुनः अनुरोध गर्न चाहन्छु एक यस्ता व्यक्तित्व जसले यस विद्यालयको उन्नति प्रगति र विकास चाहनुहुन्छ, स्वर्गीय दुर्पता पौडेलको स्मृतिमा श्री प्रेम नारायण पौडेल र ओम प्रसाद पौडेल साथै श्रीमती तुलसी पौडेल, हाल उहाँ विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 स्कुल टोल निवासी हुनुहुन्छ। आदरणीय व्यक्तित्व प्रेम नारायण पौडेल, आदरणीय व्यक्तित्व प्रेम नारायण पौडेल उहाँले यस विद्यालयको उन्नति प्रगति र विकासका लागि हाम्रो विद्यालयको धर्म खातामा आर्थिक सहयोग उपलब्ध गराइदिनु भएको छ। उहाँले यस विद्यालयका लागि आर्थिक सहयोग स्वरूप रुपैयाँहरू 25,555 रुपैयाँ उपलब्ध गराइदिनु भएकोमा हामी आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, शिक्षाप्रेमी व्यक्तित्व, एक कर्मठ सामाजिक व्यक्तित्व प्रेम नारायण पौडेलज्यूलाई यस स्टेजमा ससम्मान हुनका लागि हामी आमन्त्रण गर्न चाहन्छौँ। साथै उहाँका साथमा ओम प्रसाद पौडेलज्यू एवं श्रीमती तुलसी पौडेलज्यू दुवैलाई पनि हामी सम्मान गर्ने कार्यक्रम बनाएका छौँ। तसर्थ उहाँहरू दुवैलाई यस स्टेजमा आई सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। प्रेम नारायण पौडेलज्यू आदरणीय बुवा अत्यन्तै अत्यन्तै वृद्ध अवस्थामा पनि यस विद्यालयको भलो होस् भन्ने चाहनुहुन्छ। उहाँ पहिलेदेखि नै अनवरत रूपमा यस विद्यालयको उन्नति प्रगति र विकासमा सरिक हुनुहुन्छ भन्ने कुरामा जानकारी गराउन पाउँदा अत्यन्तै हर्षित छु। वयोवृद्ध बुवा प्रेम नारायण पौडेलज्यू, साथमा ओम प्रसाद पौडेलज्यू र तुलसी पौडेलज्यू उहाँ छोरा बुहारी हुनुहुन्छ। हामी उद्घोष गर्न चाहन्छौँ श्रीमती तुलसी पौडेलज्यू प्रेम नारायण पौडेलज्यू की प्यारी बुहारी, अत्यन्तै अत्यन्तै सामाजिक व्यक्तित्व तुलसी पौडेलज्यू हाम्रो यस महायज्ञको कर्ता समेत रहनुभएको कुरामा उद्घोष गर्न चाहन्छु।
हामी स्वयंसेवक भाइ बहिनी, विशेष गरी पूजा मिस र गोमा मिसलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया केही सहजताका लागि मञ्चमा आइदिनु होला। पूजा मिस, गोमा मिस। आदरणीय महानुभावहरू, कृपया यहाँहरूबाट म थोरै समय लिइरहेको छु, यसलाई अन्यथा नलिदिनु होला। हामी सम्मान गर्नु अत्यन्तै आवश्यक छ। हामीलाई सहयोग गर्ने ससम्मान हामी उहाँहरूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। स्वर्गीय ससुरा तारा प्रसाद अधिकारी, अच्युत नारायण अधिकारी र सासू थानकुमारीको स्मृतिमा छोरा बुहारी खगराज अधिकारी र कमला अधिकारी र 5 जना नाति नातिनीहरूको तर्फबाट विनय त्रिवेणी गाउँपालिका 1 महाकाली चोक निवासी व्यक्तित्व हुनुहुन्छ उहाँ कमला अधिकारीज्यू। कमला अधिकारीज्यूले यस विद्यालयको उन्नति, प्रगति र विकासका लागि आर्थिक सहयोग स्वरूप रुपियाँहरू 10,500, यस विद्यालयको उन्नति, प्रगति र विकासका लागि 10,500 रुपियाँ यस विद्यालयको धर्म खातामा उपलब्ध गराइदिनु भएकोमा म उहाँ व्यक्तित्वलाई यस स्टेजमा आई सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व कमला देवी अधिकारीज्यू, कृपया यस स्टेजमा आइदिनुहोला। आदरणीय व्यक्तित्व कमला देवी अधिकारीज्यू, हामी यहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यतातत्र हुनुहुन्छ भने कृपया यथाशक्य छिटो आइदिनु होला। म देख्दैछु टाढाबाट आउँदै हुनुहुन्छ, हामी उहाँलाई पुनः बोलाउनेछौँ। लाई हस्तान्तरण गर्न पूर्व म श्री विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष आदरणीय गुरु बासु घिमिरेज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु र केही समयका म लागि ओझेल पर्दछु। जय श्री राधे।
यहाँहरूले पनि मन खोलेर सहयोग गरिदिनु हुनेछ। र हामीले थोरै सक्छौँ थोरै गरौँ, धेरै सक्छौँ धेरै गरौँ, जति सक्छौँ त्यति गरौँ, आफ्नो लागि दान अवश्य गरौँ। दान हामीले विद्यालयलाई यति गर्यौँ, कहाँ यति गर्यौँ, त्यो अर्थमा होइन। हामीले दान त विद्यालयको लागि, अन्य सहयोगको लागि होइन, त्यो दान गर्ने आफ्नो लागि गर्ने। दान गरेर कहीँ जाँदैन, आफैसँग रहन्छ। हामीले जे जति फल पाइरहेका छौँ, जे जति ऐस आराम सुख सहेल सबै पूर्व जन्मको दान धर्मकै एउटा हिस्सा हुन आउँदछ। आदरणीय भक्तजन महानुभावहरू, हामीले एउटा एजेन्डा लिएर आएका छौँ। यहाँहरूले हुन त धेरै ठाउँमा धेरै पटक दान गरिसक्नुभयो होला, तर पटक पटक यहाँहरूले दान गर्नुभयो अरूलाई। यस पटकको दान भानुदय नमुना माविलाई भन्ने मुख्य नाराको साथ हामी अगाडि बढिरहेका छौँ। भागवत भगवानको, रामचन्द्र भगवानको साथसाथै यहाँहरूमाझ अत्यन्तै सुन्दर झाँकी आउँदैछ। आजको दिनको कार्यक्रममा दुईवटा झाँकी र केही कथाहरू पनि, त्यसलाई पनि निरन्तरता दिनुपर्नेछ। हाम्रो वास्तवमा यो श्रीमद् भागवत धन धान्याञ्चल ज्ञान महायज्ञ भएकोले यहाँहरूले अन्नदान, धान दान गर्न सक्नुहुनेछ। अन्नदान गर्नाले, धान दान गर्नाले घरमा अन्नको वर्षा भएर जानेछ, त्यो घरमा दरिद्रले बास गर्ने छैन भने। यसैले श्रीमद् भागवतमा गएर धान्याञ्चल जहाँ हुन्छ त्यहाँ हामीले धान कलियुगमा सारांश मन्त्र झिकेर वेदलाई सानो बनाइयो, त्यसमध्येबाट पनि सारांश मन्त्रबाट पितृ उद्धारको निमित्त घरमा भूत प्रेतले बास नगरून्, धन धान्यले बास गरून्, घरमा अनिष्ट नहोस्, घरमा पुण्य होस्, कल्याण होस्, रिद्धि होस्, वृद्धि होस्, श्री होस्, स्वस्ति होस्, शान्ति होस् भनेर विशेष सङ्कल्पद्वारा अभिमन्त्रित गरेर स्थापना गरिएको हवनकुण्ड, यसै गरी शालिग्राम भगवानमा राखिएको इँटा खरिद गर्न कोही नछुटौँ, सबैले खरिद गरौँ। त्यो इँटा हुन त यो इँटा बनाउने कम्पनीमै बनेको इँटा हो, त्यो माटोकै इँटा हो, तर हामीले 9 दिनपछि त्यो इँटा इँटा रूपी अमृत बन्नेछ। यदि कसैले घर बनाइसक्नु भएको छ, त्यो इँटा लाउन कसरी राख्ने भन्ने यदि कौतूहल यहाँहरूमा छ भने त्यो घरको चारैवटा सुरमा कसैले नदेखिने गरी थोरै खनेर त्यो इँटा लगाएर फेरि जस्ताको तस्तै बनाइदिन सक्नुहुनेछ। त्यो घर घर होइन स्वर्ग बन्नेछ। सबैले खरिद गरौँ। त्यो इँटाको धेरै ठुलो मूल्य रहेको छ। हुन त हामीले विभिन्न ठाउँमा यज्ञ गर्दा एउटा इँटाको 11,111 रुपियाँ आयोजकले हेरी हेरी राख्नुहुन्छ, कहीँ त 5,555 पनि राख्नुहुन्छ भने यहाँ त अत्यन्तै कम मूल्यमा इँटा आयोजक समितिले तोक्नु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। भागवतमा आएर जसले दान गरिसकेपछि यस व्यासबाट सम्मानित भक्तजनज्यूहरू नृत्य गरेर मात्र यथास्थानमा आसन ग्रहण गरिदिनु होला है। जसले दान गरिदिनु भएको छ उठिदिनुहोस् त एकपटक, कसले गर्नुभएको छ सबैजना उठिदिनु होला है। अबको भजन दानवीर दानदाताज्यूहरूको लागि।
राधा कृष्णको चोलामा मरेपछि एक्लै जान्छन् खोलामा, गोर्खा मनकामना धर्म कर्म पुण्यको काम गर्न, कर्म पुण्यको काम गर्न भोलिलाई नभन।
आसन।
धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन।
जय श्री राधे। हरि ओम।
अरे धन सम्पत्ति छोडेर जाने हो, छोडेर जाने हो, दान गरे साथैमा लाने हो, गोर्खा मनकामना धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन।
ताली। जय हो।
छोडेर जाने हो, छोडेर जाने हो, दान गरे साथैमा लाने हो, गोर्खा मनकामना धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन। धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन। जय हो। अरे अहिले रोपे पछि नै फल्छ, पछि नै फल्छ, दान गरे समाजमा नाम चल्छ, गोर्खा मनकामना धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन। भोलिलाई फल्छ, पछि नै फल्छ, दान गरे समाजमा नाम चल्छ, गोर्खा मनकामना धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन। धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन। धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन। धर्म कर्म पुण्यको काम गर्न भोलिलाई नभन।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय हो।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तोदियो नावधानेन कथयसे शुभ कथा सर्वे श्रोतार सावधान भवन्तु। राजा परीक्षितलाई सुखदेव स्वामीले बारम्बार अनुरोध गरिरहनु भएको छ। गंगा तट किनारमा गएर बसिरहेको बेलामा अहिलेका लाइमा जुन बेलामा अहिले सती देवीको त्यहाँबाट अहिले शङ्कर भोले बाबा र दक्ष प्रजापतिको वैरभावका विषयमा बताइसकेपछिका बीचमा अबका लागिमा हजुर के सुनिबक्सन्छ भनेर सोध्नु भएको थियो। त्यही बेलाका बीचमा अरू कुरा केही होइन, शङ्कर भोले बाबाले गएर त्यहाँ दक्षके पूर्ति गरिदिनु भयो। यति भइसकेपछिका बीचमा अबका लागिमा हजुर के सुनिबक्सन्छ भनेर सोद्धा यही प्रकारबाट के बताउनु भयो भनेदेखि प्रियव्रतोत्तान पादौ शतरूपापते सुतौ वासुदेवस्य कलया रक्षयं जगत स्थितौ। प्रियव्रत र उत्तानपाद नाम गरेका दुईटा छोरा शतरूपाबाट प्राप्त भइसकेपछिका बीचमा त्यहाँबाट उनीहरू भनेका साक्षात् वासुदेवको कलाबाट प्राप्त भएका। यति भइसकेपछि अब के भयो? जाय उत्तानपादस्य सुनीति सुरुचि स्तयो सुरुचि प्रेयसी पत्न्योर नेतरा यत्सुतो ध्रुव। उत्तानपाद नाम गरेका र प्रियव्रत नाम गरेका दुईटा छोराहरू मध्येमा पहिला सुरुमा उत्तानपाद नाम गरेका छोराको मलाई वंशावली सम्पूर्ण प्रकारका कुराहरू सुनाइबक्सोस् भनेर अहिले राजा परीक्षितले सुखदेव स्वामीका हजुरमा बताउन लाग्दा त्यही बेलामा उत्तानपाद नाम गरेको छोराको दुईटा श्रीमती थिए राजाको। त्यही बेलामा दुईटा सुरुचि र सुनीति, सुनीति जेठी, सुरुचि भनेको कान्छी। सुनीतिको गर्भबाट भनेको ध्रुव, सुरुचिको गर्भबाट भनेको उत्तम। यस्तै गरेर त्यहाँबाट उत्तानपाद नाम गरेका राजा थिए दुईटा श्रीमती। जेठीलाई वास्तै नगर्ने सुनीतिलाई, सुरुचि कान्छी, कान्छीलाई चाहिँ अत्यन्त माया गर्ने। एक समयको कुरो हो, ध्रुव महाराज घुम्दै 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 साथीहरूसँग खेल्दै खेल्दै गएको बेलामा तिम्रो पिताको नाम के हो भनेर सोधेछन्। अब ध्रुवलाई त थाहा छैन, किनभने आफ्नी आमालाई पहिला सुरुमा नै आफू सानो हुँदैमा त्यहाँबाट राजाले आफ्नो पिताले बाहिर निकालिदिएका थिए दरबार बाहिर। यस्तै भएको कारणले पिताको नाम थाहा नभएको कारणले गर्दाखेरिमा त्यहाँ केही भन्न सक्नु भएन। मातालाई आएर सोध्नुभयो, माता मेरो पिता को होला भनेर सोद्धाखेरिमा बाबु तिम्रो पिता भनेका उत्तानपाद नाम गरेका राजा हुन्। उत्तानपाद नाम गरेका राजाले मलाई तिमी सानो हुँदैमा मलाई त्यहाँ दरबारबाट निकालिदिएका थिए बाबु, यति कुरा बुझ तिमीले भनेपछि लाज म पिताको दर्शन गर्नका लाइमा जान्छु भनेर अहिले त्यहाँबाट ध्रुव महाराज पितालाई दर्शन गर्नका लाइमा अगाडि बढ्दै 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 जानुभयो। गइसकेपछिका बीचमा उत्तानपाद नाम गरेका राजा त आफू व्यासासनमा जब त्यहाँ राजगद्दीमा बसिरहेका रहेछन्, आफ्नो छोरोलाई लिएर त्यहाँबाट उत्तमलाई लिएर बसिरहेको बेलामा नजिकै पुगे ध्रुव महाराज। ध्रुव गएर त्यहाँ राजकुमार गएर अहिले पिताको उत्तानपाद नाम गरेका राजाको काखमा बस्न लाग्दा उत्तानपादले त्यति वास्तै गरेनन्। फेरि त्यहाँबाट उताबाट सुनीति, त्यहाँबाट सुरुचि आएर च्याप्प समातेर अहिलेका लाइमा के भन्न लागिन् भनेदेखि कलत्याएर त्यहाँबाट फाल्दैन, त आज कसको चाहिँ जब काखमा बस्न खोजिरहेको छस्, तै यसरी अर्काको काखमा बस्न आउँछस् त भनेर विभिन्न प्रकारबाट कुरा गर्न लाग्नुभयो। यसरी तैँले राज्य गद्दी जब यहाँबाट काखमा बस्ने हो भनेदेखि मेरै गर्भबाट तैँले जन्म लिनुपर्छ। यदि अर्काको गर्भबाट तैँले जन्म लिएर चाहिँ यहाँ आएर काखमा बस्न पाउँछस् तैँले यदि मेरो गर्भबाट जन्म लिइस् भने मात्रै तैँले राज्य गद्दी पनि पाउने र काखमा पनि बस्न पाउने भएको कारणले त तुरुन्त अहिले भगवान परमात्माको दर्शन गर्नका लाइमा जा भनेर त्यहाँबाट पठाउनु भयो। भगवानको ध्यान गर्नका लाइमा जा भन्नुभयो। त्यही कुरालाई मनन गरेर अहिले लट्ठीले हिर्काएको सर्प जस्तो भएर अत्यन्त चोट खाएर धुरु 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 रुँदै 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 ध्रुव महाराज अहिले त्यहाँबाट आफ्नी माताको पासमा आउनुभयो।
यति आइसकेपछिका बीचमा डाँको छोडेर धुरु धुरु रोइरहेको बेलामा माताले सोध्न लाग्नुभयो, बाबु तिमी किन रोएको भन्दा, माता मैले के भनौँ, मेरो मनमा यति चोट छैन, अत्यन्त चोट छ, मैले कसो गरौँ के गरौँ भनेर अहिले डाँको छोडेर रोइरहेको बेलामा सँगै गएका दासीहरूले ध्रुव महाराज त केही पनि बोल्न सक्नु भएको थिएन। आँखाबाट बलेन्द्र धारा सुब्बरेर झारेर अहिले रोइरहनु भएका ध्रुवलाई देखेर माता अत्यन्त डाँको छोडेर रुन लाग्नुभयो। त्यही बेलामा भन न भन मेरो राजा तिमी किन रोइरहेको भनेर अहिले माताले सोद्धाखेरिमा ध्रुव बोल्न सक्नु भएन। त्यही बेलामा नजिकै सँगसँगै गएका दासीहरूले के बताउन लागे भने, ध्रुव महाराज अहिले त्यहाँबाट आफ्नो पिताको काखमा बस्न भनेर गएको बेलामा त्यही बेलामा च्याप्प समातेर उनकी सौतेनी माताले गलत्यार बाहिर निकाल्दिन, यदि त काखमा बस्ने हो र राज्य गद्दीमा बस्ने हो भनेदेखि तैँले मेरो गर्भबाट जन्म लिनुपर्छ, अरूको गर्भबाट जन्म लिएर तैँले पाउँदैनस् भन्नुभयो। यति भनिसकेपछिका बीचमा अहिले ध्रुव महाराज अहिले त्यहाँ राजकुमार रुँदै रुँदै आउनु भएको हो, अरू कुरा केही पनि होइन भनेर बताइसकेपछि अहिले त्यहाँबाट सुनीतिले के विचार गर्नुभयो भनेदेखि ल ठिक छ, यदि भगवानको दर्शन पाएर भगवानको दर्शन गर्नका लागि तिम्रो सौतेनी आमाले यो कुरा भनेको हो भनेदेखि बाबु ठिक कुरा हो, तिमी अब घरमा बसेर हुँदैन राजा, तिमी अहिले भगवानको दर्शन पाउनका लागिमा भगवानलाई दर्शन गर्नका लागिमा तिमी तुरुन्त जंगलतिर प्रस्थान गर्नु पर्यो, लौ त बाबु जाऊ भनेर त्यहाँबाट आफ्नो माताले मुटुमाथि ढुङ्गा राखेर छोरो पठाउने मन त थिएन, सानैदेखि आफ्नो श्रीमानले वास्ता नगरेका त्यही छोरो भनेर लालन पालन पोषण गरेर राखेको आज छोरोलाई जंगल पठाउँदाखेरिमा उनको मन त मानेको छैन, तर पनि ज्यादै चिन्ता गरेर अहिले छोरोलाई त्यहाँबाट पठाउनु भयो। छोरो पठाइसकेपछिका बीचमा यता सुनीति महारानी अहिलेका लाइमा डाँको छोडेर रोएर आफ्नो छोराका प्रतिमा बारम्बार अनुरोध गर्न लाग्नुभयो, हुर्कायौँ बढायौँ आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। अरे हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
माता पिता छोरो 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 सेरो फेरो,
माता पिता छोरो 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 सेरो फेरो,
एक्लै आउनु एक्लै जानु तेरो न मेरो।
हुर्कायो बढायो कालमा शोक दिनलाई, हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई। अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
छोरो पाएको जन्माएको त्यहाँबाट बुढेसकालमा सुख होला कि भनेर पाएको, तर आज बुढेसकाल लाग्छ छोडेर रोइरहनु भएको छ। ध्रुव महाराज जङ्गलतिर प्रस्थान गर्नुभयो महाराज। यति कुरा भइसकेपछिका बीचमा जाँदा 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 केही समय उता गइसकेपछिका बीचमा नारदले थाहा पाउनुभयो, राजाका छोरा ध्रुव राजकुमार अहिले जङ्गलतिर प्रस्थान गर्दैछन् रे, यिनलाई मैले गएर सम्झाउनु पर्छ, बुझाउनु पर्छ, यिनलाई केही पनि थाहा छैन, सबै कुरा। मृदा धत्ती यत्सा मातुर सद्वचः। अहो तेज क्षेत्रियाणाम, क्षेत्रीहरूको तेज बल कस्तो हुँदो रहेछ, अलिकति पनि मान भङ्ग भएको सहन नसक्ने कस्तो रहेछ। बालो अपि, तिमी त बाल अवस्थामा छौ, तर तिमीलाई कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, कुन कुरा राम्रो, कुन कुरा नराम्रो, यो केही पनि थाहा छैन। तर तिमी अहिले कहाँ जान लागिरहेको बाबु, तिमी जान हुँदैन। यसै कारणले गर्दाखेरिमा त तिमी त बच्चा हो बाबु, खेलकुदमा नै रमाउने बेलामा, खेलकुद इत्यादि साथीभाइसँगको सङ्गत गरेर रमाउने बेलामा अहिले तिमी जङ्गलतिर प्रस्थान गर्न लागिरहेका छौ राजन, तिमी कहाँ जान लाग्यो, के भो तिमीलाई भन मलाई भनेर बताउनु भयो। यति कुरा भइसकेपछिका बीचमा अरू कुरा केही पनि होइन, त्यहाँबाट तिमी बाबु जान हुँदैन, किनभने जङ्गलमा हात्ती गैँडाको मरिमसानको डर हुन्छ, त्यहाँ विभिन्न प्रकारका हात्ती भालु विभिन्न प्रकारका जीवजन्तुहरू नङ्ग्रावाला हुन्छन्, सिंहवाला हुन्छन्, तिमीलाई ज्यादै न गाह्रो हुन्छ राजन, तिमी त त्यहाँमाथि साह्रै न बच्चा छौ, अब यस्तो यो 5 वर्षको बालक जानु हुँदैन राजन, नजाऊ भनेर सम्झाउनु भएको थियो, हराउनु भएको थियो। तर ध्रुव महाराजले केही पनि कुराहरू विचार नगरेर के बताउन लाग्नु भनेदेखि अरू कुरा केही होइन, म जान्छु, निस्केर आइसकेपछि म जान्छु, बरु मलाई यस्तो प्रकारको चाहिँ वरदान पाउनेवाला काम मलाई सिकाइदिनु होला। पदम त्रिभुवनोत्कृष्टम जिगीसो साधु वर्त्ममे, तीन भुवनमा सबैभन्दा उत्कृष्ट मैले जुन चाहिँ वरदान पाउँछु त्यस्तो प्रकारको वरदान प्राप्त गर्ने के उपाय मलाई सिकाइदिनु होला हजुरले भनेपछि, जान त म जाने हो, परमेशिन मेरा जिजु हजुरबा जब त्यहाँबाट ब्रह्माजीले पनि ठुलो चाहिँ आफ्नो पुण्यको प्रभावले गर्दा ब्रह्माजीको पद भेटाएका थिए, त्यसैले मलाई पनि ठुलो पद भेटाउनु छ, त्यसैले म जङ्गलतिरका लागिमा प्रस्थान गरेको हुँ, बरु मलाई हजुरले त्यहाँबाट अहिले मलाई उत्कृष्ट अत्यन्त राम्रो केही चिज बताउनु होला भनेर भन्दाखेरिमा राजन अब तिम्रा लाइमा मैले बताउँछु, तिमी नजाऊ भन्दा मानेनौ, तिमी पक्का पनि भगवान परमात्माको दर्शन गर्नका लाइमा आएका रहेछौ भन्ने कुरा पूर्ण भयो बाबु। अबका लाइमा तिमीलाई मैले एउटा मन्त्र दिन्छु, द्वादशाक्षरी मन्त्र। त्यो द्वादशाक्षरी मन्त्र दिइसकेपछि तिमीले 7 दिनसम्म जप गरेको खण्डमा त्यहाँबाट विद्याधरको रूप प्राप्त गर्छ भने त्यसैलाई सिद्ध गर बाबु, त्यहीबाट नै भगवान प्रसन्न भएर तिमीलाई वरदान दिनुहुन्छ भनेर अहिले त्यहाँबाट नारदले ध्रुवका प्रतिमा बताउनु भयो। त्यो द्वादशाक्षरी मन्त्र कुन हो भनेर त्यहाँबाट बताउँदाखेरिमा 12वटा अक्षरले परिपूर्ण रहेको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते देवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ध्रुवलाई यही मन्त्र दिए,
नारदले ध्रुवलाई यही मन्त्र दिए,
वशिष्ठ रामचन्द्रले यही मन्त्र दिए, यही मन्त्र दिए।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
सुखदेव भागवत शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हामीले पनि जप्नु पर्ने यही मन्त्र हो,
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 कलियुगमा पार गर्ने यही मन्त्र हो,
यही मन्त्र हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको गर।
जय, जय हो।
यति भइसकेपछि तिमीले भगवानको दर्शन पाउनेछौ भनेर अहिले त्यहाँबाट नारदले विभिन्न प्रकारका कुरा बताइसकेपछि ध्रुव महाराज पनि त्यहाँबाट जानुभयो। यतापट्टि उत्तनपाद नाम गरेका राजा चाहिँ मैले मेरी श्रीमतीको कान्छी श्रीमतीको बसमा परेर मैले मेरो छोरोलाई गलत्याएर मैले निकालिदिएँ, त्यसरी निकाल्दा पनि मैले केही बोलिनँ। मेरो छोरो ध्रुव अहिले जङ्गलतिरका लाइमा प्रस्थान गरिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि अहिले त्यहाँबाट उत्तनपाद नाम गरेका राजा ज्यादै न चिन्ता लिन लाग्नुभयो। त्यही बेलाका बीचमा अहिलेका लाइमा नारद पुग्नुभयो। नारदले गएर सोध्न लाग्नुभयो, तपाईलाई के चिन्ता पर्यो, तपाईँ किन चिन्तामा हुनुहुन्छ भनेर नारदले सोद्धाखेरिमा के भन्नुभयो भने उत्तनपादले, सुतो मे बालको भ्रमण स्त्रीणाका करुणात्मना, म मेरो छोरा सानो छोरा भए तापनि मैले केही वास्ता नगरिकन मैले पत्नीको बसमा परेर मैले आज नराम्रो काम गरेँ। मेरो छोरो कहाँ गयो होला, 5 वर्ष 5 वर्षको मेरो छोरो अब कस्तो गर्ने होला, मैले के गर्ने होला, हात्ती गैँडाको डर हुन्छ, श्रान्तम अत्यन्त थाकेको होला हिँड्दा हिँड्दैमा, शयनम क्षुधितम भोक लागेको पनि होला, सुत्ने ठाउँ कहीँ पनि भेटाएको छैन, कसो गर्ने के गर्ने होला भनेर अत्यन्त चिन्ता लिइरहेको बेलामा नारदले गएर बताउन लाग्नुभयो, मामा सुचस्तनयम देवगुप्तम विषाम्पते, हे उत्तनपाद तिमीले चिन्ता गर्न पर्दैन, तिम्रो छोरो भगवान प्राप्त गर्नका लागि अहिले अगाडि बढेर गइरहेको छ, त्यसैले गर्दा तिमीले चिन्ता गर्न पर्दैन, तिम्रो छोरोले भगवान प्राप्त गर्छ भनेर अहिले त्यहाँबाट नारद जानुभयो। यति कुरा भइसकेपछि ध्रुव महाराज पनि गइरहनु भएको थियो। जाँदा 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 यमुना नदीको उत्तरपट्टि रहेको मधुवनमा गएर अहिले त्यहाँबाट ध्रुव महाराज त्यो दिन गएर त्यहाँबाट अहिले के गर्नुभयो, हविष्यान्न खानुभयो। भोलिपल्ट बिहान जलमा स्नान सन्ध्या सम्पूर्ण प्रकारका कुरा गरेर पहिलो महिनामा के गर्नुभयो, 3-3 दिन बिराएर त्यहाँबाट शरीर निर्वाहको लागिमा केवल बगेर खाएर आफूले जीवन निर्वाह गर्नुभयो। त्यस्तै गरेर दोस्रो महिना लागिसकेपछिका बीचमा त्यहाँबाट 6-6 दिन बिराएर त्यहाँ सुकेको घाँस खाएर जीवन निर्वाह गर्नुभयो महाराज। 3 महिना लागिसकेपछि 9-9 दिन बिराएर केवल जल मात्रै पिएर त्यहाँ आफूले ध्यान तपस्या गर्न लाग्नुभयो। यति भइसकेपछि अब चौथो महिना भइसकेपछि सासलाई जितेर 12-12 दिनको दिनमा केवल वायु मात्रै पान गर्न लाग्नुभयो। 4 महिना बितेपछि अब पञ्चमे मास्यानो प्राप्त जित श्वासो नृपात्मज ध्यान ब्रह्मण पदैकेन स्थसो श्राणु रिवाचल। जब 5 महिना प्राप्त भयो, 5 महिना प्राप्त भइसकेपछि अहिलेका लाइमा एउटा मात्रै खुट्टाले पदैकेन भनेको छ, एउटा मात्र पाउले भैँमा टेकेर आफूले के गर्नुभयो, जित श्वास, श्वासलाई पनि जित्न लाग्नुभयो। अब श्वास पनि खान परेन, फेर्न परेन श्वास पनि। यति भइसकेपछि ब्रह्मको ध्यान गरेर अहिले उत्तनपाद नाम गरेका छोरा ध्रुव महाराजले आफूले त्यसरी ध्यान गरिरहेको बेलामा यति कुरा भयो।
त्यति कुरा भइसकेपछिका बीचमा त्यहाँबाट अहिलेका लागिमा अब यति ध्यान गरिसकेपछि त के भएछ भनेदेखि वायुलाई नै कब्जा गरेर राखिदिनु भयो ध्रुवराजले त, ध्रुव महाराजले। अनि सम्पूर्ण ठाउँमा वायुको वेग रोकिन गयो। अब सारा सम्पूर्ण प्रकारबाट जनताहरू धुरु धुरु रुन लागे, कहाँ जाने के गर्ने होला, जाने ठाउँ कहीँ पनि छैन, सास फेर्न नसकिने भो भनेर अहिले भगवान परमात्मा रिकालाईमा त्यहाँबाट के गर्ने कहाँ जाने भनेर भगवानको शरणमा उनीहरू गए। भगवानको शरणमा गइसकेपछिका बीचमा भगवानले अहिलेका लाइमा त्यहाँ सम्पूर्ण जति पनि रहेका थिए सारा सम्पूर्ण जनताका लाइमा भक्तका लाइमा आफूले के बताउन लाग्नुभयो भने मा भैष्ट बालम तपसो दुरत्याय निवर्तैसे प्रतियात स्वधाम यतो हि प्राण निरोध आसी दौतान पादा दिमयम ससंगता। मा भैष्ट डराउन पर्दैन तिमीहरू, बालम तपसो दुरत्यय पार गर्नका लागिमा ज्यादैन कठिन, अत्यन्त पार गर्न कठिन त्यस्तो प्रकारको तप गरिरहेका छन् अहिले उत्तानपाद नाम गरेका राजाका छोरा ध्रुवले। यसैले गर्दा अब म गएर उनलाई त्यहाँ गएर दर्शन दिइसकेपछि मात्रै उनको त्यहाँबाट प्राणवायु छुट्ने, प्राणवायु खुल्ने भएको कारणले म पहिला सुरुमा गएर दर्शन दिन्छु भनेर अहिले त्यहाँबाट उनै भगवान परमात्मा हरि अहिले ध्रुवलाई दर्शन दिनका लागिमा जाँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज।
अनेन कथयेस्य शुभकथा सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिलेका लाइमा राजा परीक्षितलाई सुखदेव स्वामीले बारम्बार अनुरोध गरिरहनु भएको छ, बताइरहनु भएको छ। यही बेलाका बीचमा ध्रुव महाराज अहिलेका लाइमा त्यहाँबाट आफूले ध्यान तपस्या गरिरहनु भएको थियो। उताबाट भगवान परमात्मा हरि जानुभयो, ध्रुव महाराज बसिरहनु भएको थियो ध्यान गरेर। त्यही बेलाका बीचमा अहिले ध्रुव महाराज बसिरहेको बेलाका बीचमा भगवान परमात्मा गएर त्यहाँबाट अहिले त्यहाँ पुग्नु भएको थियो। ध्रुव महाराजले यसो विचार गर्नुभयो, जुन आफूले चाहिँ जब भित्र हृदयमा देखेको भगवानलाई बाहिर त्यहाँ आँखा खोलेर हेर्दाखेरिमा त भगवानलाई देखिसकेपछि यसो बिउजाउनु भयो भगवान। त्यही बेलामा अब त्यहाँबाट ध्रुव केही पनि बोल्न सक्नु भएन, न त बोली नै फुट्यो, न त त्वचाहरू नै अङ्गहरू नै कुनै सक्रिय भए। त्यही बेलाका बीचमा भगवान परमात्माले पाञ्चजन्य नाम गरेको शङ्ख लएर गालामा छोइदिनु भएको थियो। ध्रुव महाराजको बाणी सम्पूर्ण प्रकारका कुराहरू खोले। त्यही बेलामा ध्रुव महाराजले अहिले भगवानका प्रतिमा अहिले त्यहाँ जब स्तुति गर्न लाग्नुभयो, यन्त प्रवेश्य मम वाच मिमां प्रसुप्तं सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यास हस्त चरण श्रवण त्वगादिं प्रणाम नमो भगवते पुरुषाय तुभ्यं। यो अन्त प्रवेश्य मेरो अन्तकरणमा प्रवेश गरेर वाचम इमाम प्रसुप्ताम मेरो सुतिरहेको यो वाचा भनेको बाणीलाई सञ्जीवयति भनेको तपाईले उठाउन लाग्नुभयो। हे अखिल शक्तिधर, यो विश्व ब्रह्माण्डको शक्ति धारण गर्नेवाला भगवान, तपाईले चाहिँ मेरो अन्य सहज चरण हात पनि चरण पनि श्रवण भनेको कान पनि, जब यो श्रवणेन्द्रिय यो सम्पूर्ण प्रकारका तोकछाला सम्पूर्णलाई सक्रिय बनाउनु भयो भनेर अहिले त्यहाँबाट ध्रुव महाराजले बारम्बार अनुरोध गर्न लाग्नुभयो। पाउ पाए भगवान परशु शरण,
पाउ पाए भगवान पर्छु शरण।
बोल्न भन्न केही आउँदैन रक्षा गर्न।
पाउ पाए भगवान पर्छु शरण, बोल्न भन्न के आउँदैन रक्षा गर्न। अरे पाउ पाए भगवान पर्छु शरण, बोल्न भन्न के आउँदैन रक्षा गर्न। पाउ पाए भगवान पर्छु शरण, बोल्न भन्न के आउँदैन रक्षा गर्न। पाउ पाए भगवान पर्छु शरण,
लौ भगवान, मैले जानेको छु। वेदाहं ते व्यवसितं वृद्धि राजन्य बालक, तिम्रो मैले सम्पूर्ण कुरा जानेको छु। तत्प्रयच्छामि भद्रं ते दुरामपि सुव्रत, तिमीलाई अत्यन्त गाह्रो हुने भए तापनि तिमीलाई मैले यो कुराहरू मैले प्रदान गर्नेछु। त्यसै कारणले गर्दाखेरिमा अब तिमीलाई मैले बताउँछु, सुन राजन। न अन्नैरधिष्ठितं भद्रः यद्भ्राजिष्णु ध्रुवक्षितिः यत्र ग्रहक्षणां ज्योतिषां चक्रमाहितम्। तिमीलाई मैले एउटा कुरा के बताउँछु भने तिमीले अब ध्रुवलोक भेटाउने छौ। जुन ध्रुवपद भनेको सम्पूर्ण ग्रह वृक्ष तारागणहरूले घेरिएको सम्पूर्णले परिक्रमा गर्ने, तिमी कहिल्यै पनि हिन्डुल गर्न नपर्ने, कहिल्यै पनि कुनै चिजलाई पनि जब त्यहाँ परिक्रमा गर्न नपर्ने, अटल रूपमा तिमी रहने, त्यस्तो प्रकारको ध्रुवपद रहेको कारणले गर्दा तिमीलाई मैले त्यस्तो पद दिएँ बाबु। अब तिमी यही कुरालाई विचार गर, 36,000 वर्षसम्म तिमीले यहाँ जस्ताको तस्तै तिम्रो इन्द्रिय रहनेछ। 36,000 वर्षसम्म तिमीले राजकाज गर्नेछौ, भोगविलास गर्नेछौ, तर तिम्रो अहिलेको जस्तो इन्द्रिय छ त्यस्तै 36,000 वर्षपछि पनि हुनेछ। त्यस पछाडिका बीचमा कालको शिरमा पाउ राखेर तिमी त्यहाँबाट ध्रुवलोकतिर गमन गर्छौ भनेर अहिले त्यहाँबाट अहिले त्यहाँ बताउनु भयो। समादरणीय भक्त सज्जनहरू, समाजसेवी, राजनीतिक कर्मी, शिक्षा प्रेमी, धार्मिक व्यक्तित्व आदरणीय दाजु गणेशमान श्रेष्ठ सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागिमा विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले उहाँको स्वागत गरिदिनुहोला। गणेशमान श्रेष्ठज्यू। पहेँलो भित्ता सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट भानुदय नमुना माध्यमिक विद्यालयका लागि प्राविधिक शिक्षामा गरिब तथा जेहेन्दार विद्यार्थीको लागि सहज रूपमा पढ्न पाउने अपेक्षा राख्दै यस महायज्ञको सफलताको लागि सफलताको शुभकामना सहित रु 3 लाख सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले उहाँको सम्मान गरिदिनुहोला। जोरदार तालीले उहाँको सम्मान गरिदिनुहोला। अध्यक्ष श्री मनबहादुर विकज्यू आजको सभानायकको रूपमा स्थापित भइसक्नु भएको छ। उहाँलाई यहाँ सम्मान ग्रहणको लागि म आह्वान गर्न चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। राम्रो होस्, कल्याण होस्, स्वदेश विदेश सम्पूर्ण ठाउँमा मनले चिताएका कुराहरू पुरा हुन्। आजसम्म अपूर्ण रहेका कुराहरू श्रीमद् भागवतको प्रसादले गर्दाखेरिमा आजैबाट उहाँका सम्पूर्ण कुराहरू परिवर्तन भएर अत्यन्त राम्रो हुँदै जाओस्, अपूर्ण कामहरू पूर्ण होस् भन्दै उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो झाँकी पनि लगभग लगभग तयारी अवस्थामा भइरहेको छ। अबको 10 मिनटमा झाँकी पनि यहाँ आउनेछ भन्दै अब ध्रुव महाराजका भाइ त्यहाँबाट उत्तमलाई यक्षका गणहरूले मारेका छन् रे भन्ने कुरा थाहा पाइसकेपछिका बीचमा सुनीति गएर त्यहाँबाट अहिलेका लाइमा सुरुचि गएर आफ्नो पुत्रको खोजी गर्दा गर्दैमा त्यहीँबाट अग्निकुण्डमा हाम फालेर प्राणत्याग गर्नुभयो। ध्रुव महाराजले यक्षका गणहरूले मारे भन्ने सुनेर अहिले त्यहाँबाट यक्षका गणहरूसँग भिड्न जानुभयो। यति कुरा भइसकेपछि ध्रुव महाराजले त गएर त्यहाँ त जब बाणको वर्षा गराउँदाखेरिमा एउटा यक्षले मारेको थियो उत्तमलाई, तर सबै यक्षहरूलाई विनाश गर्न लाग्नुभयो। त्यही बेलाका बीचमा त्यहाँबाट स्वयं नाम गरेका मनुले अत्यन्त चिन्ता व्यक्त गर्नुभयो। अब मेरो नाति ध्रुव गएर त्यहाँबाट सम्पूर्ण जति पनि रहेका छन् यक्षका गणहरूलाई मारेको छ रे, यो युद्ध द्वन्द्वबाट मैले निवृत्ति गराउनु पर्छ भनेर उत्तनपाद नाम गरेका जब राजाका पिता स्वयम्भू मनु गएर अहिले ध्रुवका प्रतिमा के बताउन लाग्नुभयो भने, बाबु तिम्रो भाइलाई यक्षका गणले मारेका पनि होइनन्, तिम्रो भाइलाई कालले मारेको हो। प्राणीको मृत्यु कालैको हातबाट हुने भएको कारणले गर्दा तिम्रो भाइलाई यक्षका गणले मारेका होइनन् राजा, यस्तो नगर, तिमी त भगवानको भक्त हौ, त्यत्रो चाहिँ तिमीले वरदान पाएर आएको भगवानको भक्त, आज आएर तिमीले यसरी मानिसहरूसँग यसरी यक्षका गणहरूसँग तिमीले द्वन्द्व गर्न हुँदैन राजा, तिमी तुरन्त निवृत्त हौ भनेर सम्पूर्ण प्रकारका कुरा बताउनु भयो।
यति बताइसकेपछिका बीचमा ल ठिक छ भनेर अहिले त्यहाँबाट आफू निवृत्त हुनुभयो। त्यही बेलामा कुबेरले थाहा पाउनुभएछ, यक्षका गणहरूले थाहा पाएछन् ध्रुव महाराज अहिले जब त्यहाँबाट निवृत्त हुनुभयो रे भनेपछि यक्षका गणहरू कुबेरले आएर त्यहाँ ध्रुवलाई वरदान दिनु, ध्रुवलाई वरदान दिइसकेपछि अहिले त्यहाँबाट उत्तनपाद नाम गरेका राजाले पनि ध्रुवलाई राज्य गद्दी सारा सम्पूर्ण प्रकारका कुराहरू त्यागेर त्यहाँबाट सुम्पेर अहिले जङ्गलतिर प्रस्थान गर्नुभयो। लौ त राजा परीक्षित। यति भइसकेपछि ध्रुव महाराज राजगद्दीमा बसिसकेपछिका बीचमा उत्कल भन्ने छोरो भयो, दुईटी श्रीमती थिए। जब यस प्रकारले गर्दाखेरिमा त्यहाँबाट एउटा छोरो, जब तीनटा छोराहरू मध्येमा एउटा छोरोको नाम उत्कल, अर्को दुईटा भनेको कल्प र वत्सर। यस्तै कुरा भइसकेपछिका बीचमा अबका लाइमा अन्तिममा 36,000 वर्ष पनि परिपूर्ण भयो। त्यहाँबाट कालको शिरमा पाउ राखेर अहिले ध्रुवलोकतिरको गमन गर्नुभयो। लौ त महाराज परीक्षित। यति भइसकेपछि उत्कललाई राज्य सुम्पिनु भएको थियो, तर उत्कलले राज्य गर्दिन भनिसकेपछि त्यहाँबाट कल्पलाई दिनुभयो त्यो राज्य। यति भइसकेपछिका बीचमा त्यहाँबाट अहिले कालको पाउमा कालको शिरमा आफूले पाउ राखेर अगाडि बढ्न लाग्दा ध्रुव महाराजलाई आफ्नी माताको पनि याद भयो, मेरो माता कहाँ हुनुहुन्छ भनेर सोद्धा तिम्रो माता त पहिले विमानमा चढेर गइसक्नु भएको छ भन्ने दुईटा पार्षद नन्द र सुनन्द नाम गरेका पार्षदहरूले बताइसकेपछि ध्रुव महाराज अहिले त्यहाँबाट गएर ध्रुवलोकमा गएर अटल भएर रहनुभयो। उनैका वंशहरू अब बताउँदै जाँदा ध्रुवका वंशमा तीन भाइ छोरा रहेका थिए। उनैको वंशमा गएर महाराज अब त्यहाँबाट को भयो त भन्दाखेरिमा बेन नाम गरेका राजाका पिता अङ्ग, अङ्ग भए, अङ्गका छोरा बेन भए। बेन ज्यादै न दुष्ट, अत्यन्त दुष्ट भएको कारणले गर्दाखेरिमा बेन नाम गरेको राजा त्यहाँबाट बेन नाम गरेको त्यो छोरो ज्यादै दुष्ट भएको कारणले गर्दा अङ्ग महाराजले अहिले घर छोडेर जानुभयो। यो कस्तो भनेदेखि सानैदेखिको साना बच्चाहरू देख्यो भनेदेखि टपक्क टिप्ने, इनारमा खसालिदिने, नदीमा बगाइदिने, पिट्ने इत्यादि प्रकारका कुराहरू उसले देखे मारिदिने, जे पनि गरिदिने त्यस्तो प्रकारको दुष्ट थियो। किनभने मृत्युको नाति थियो त्यो। मृत्युको नाति भएको कारणले त्यसमा पनि केही मृत्युको प्रभाव त परेकै थियो। अनि यही भएको कारणले गर्दाखेरिमा बेन अत्यन्त दुष्ट भइसकेपछिका बीचमा पिता अङ्गले घर छोडेर जानु गइसकेपछिका बीचमा अब के गर्ने त भन्दाखेरिमा ल बेन दुष्ट भए तापनि राजा बिनाको राज्य हुन नसक्ने भएको कारणले गर्दा राजा त बनाउनु नै छ, तर कसलाई राजा बनाउने भनेर सोध्नु भएको थियो। अब अरू कसैलाई पनि होइन, बेनलाई नै राजा बनाऊ भनेर बेनलाई राजा बनाउँदाखेरिमा उसले पहिल्यै दिनमा कस्तो खबरदारी जनाएछ भने यहाँ कसैले ब्राह्मणहरू कसैले यज्ञ पनि गर्दैनन्, कसैले चाहिँ जब यहाँ सोधा पनि गर्दैनन्, तर्पण पनि गर्दैनन्, केही पनि गर्दैनन्, यहाँ यज्ञ नै हुँदैन, त्यो गर्न पाउँदैनौ तिमीहरूले भनेर ब्राह्मणहरूलाई खबरदारी जनाएछ। अनि त्यही बेलाका बीचमा अब कसो गर्ने भनेर ऋषि महर्षिहरू ज्यादै न चिन्ता परेर अब कहाँ जाने के गर्ने होला भन्दै अत्यन्त चिन्ता परेर भगवानको शरणमा जानुभयो। बचाइदिनु पर्यो ये हरि, बेलले जनता रुवायो धार धारी,
बचाइदिनु प्रभु ए हरि, बेलले जनता रुवायो धार धारी।
अरे
बचाइदिनु प्रभु ए हरि, बेलले जनता रुवायो धार धारी। हरि बचाइदिनु प्रभु ए हरि, बेलले जनता रुवायो रुवायो धार धारी। हरि बचाइदिनु प्रभु ए हरि, बेलले जनता रुवायो धार धारी। बचाइदिनु प्रभु ए हरि, बेलले जनता रुवायो धार धारी। हरि बेलले जनता रुवायो धार धारी। हरि बेलले जनता रुवायो धार धारी।
यस्तै भएको कारणले गर्दा खेर मन्त्र लगाएर मारिदिनु भयो। त्यस्तै गरेर बेनको पनि दाहिने तिघ्रा मर्दाखेरिमा त्यहाँबाट पृथु र अर्ची महारानीको जन्म।
पृथुबाट त्यही प्रकारबाट पृथु महाराजलाई त्यहाँ राज्याभिषेक भइसकेपछिका बीचमा पृथुले पनि त्यहाँबाट ठुला ठुला यज्ञ गर्नु। त्यस्तै गरेर त्यहाँबाट पृथुको वंशमा विजिताश्व, विजिताश्वका छोरा हविर्धान, हविर्धानका छोरा प्राचीनबरी, प्राचीनबरीका छोरा 10 प्रचिता लौ त महाराज परीक्षित। यही कुराहरूलाई नारदले त्यहाँबाट अब त्यहाँ ती प्राचीनबरीलाई अहिलेका लाइमा पुरञ्जनोपाख्यानका सम्पूर्ण प्रकारका कुराहरू बताउनु भएको थियो। लौ त महाराज, मैले त्यहाँ तपाईँलाई अब चतुर्थ स्कन्ध परिपूर्ण गरे। पञ्चम स्कन्धमा प्रवेश गरिसकेपछिका बीचमा अबका लाइमा पहिला सुरुमा हामीले कसको प्रसङ्ग सुन्यौँ भने उत्तानपादको प्रसङ्ग सुन्यौँ। अब त्यहाँबाट प्रियव्रत नाम गरेका राजाको प्रसङ्ग सुन्नुहोस् भनेर बताउन लाग्नुभयो। प्रियव्रत नाम गरेका राजा, ती प्रियव्रत नाम गरेका राजाले के गरे भनेदेखि अहिले त्यहाँबाट बर्हिष्मतीसँग बिहे गरेका थिए। उनीबाट चाहिँ जब यस प्रकारले गर्दाखेरिमा 10 भाइ छोराको जन्म, अर्की पत्नीबाट 3 भाइ छोराको जन्म। यही कुरा भइसकेपछिका बीचमा एक समयको कुरा हो, रजनीमपि दिनम करिष्यामि भनेर रातलाई पनि दिन गराउँछु भनेर रथमा चढेर हिँडेको बेलामा त्यही बेलामा 7 समुद्र र 7 द्वीपहरू बने। जम्बू, प्लक्ष, शालमली, कुश, क्रोञ्च, शाक, पुष्कर आदि नाम गरेका त्यहाँबाट 7वटा द्वीपहरू भए, 7वटा समुद्र भए। यति भइसकेपछिका बीचमा अहिलेका लाइमा त्यहाँबाट पृथ्वीका सम्पूर्ण ठाउँहरूमा 7वटा छोराहरूलाई चाहिँ 7वटा द्वीपहरूमा विभाजन गरेर दिनुभयो। ती 7 ठाउँमा विभाजन गरेर दिइसकेपछि अहिले यो जम्बुद्वीप नाम गरेको जुन राज्य जुन रहेको थियो भूमण्डल, त्यो भूमण्डलमा आग्नेन्द्र नाम गरेका राजाले त्यहाँ के गरे, राज्य गरिसकेपछिका बीचमा अहिले त्यहाँबाट आग्नेन्द्र नाम गरेका राजाले त्यहाँ आफूले राज्य गद्दी गरिसकेपछि उनका छोरा नाभि भए। नाभि राजाको सन्तान भएको थिएन। त्यही बेलाका बीचमा विभिन्न प्रकारका यज्ञ गरेर त्यहाँबाट नाभि राजाले पुत्र प्राप्त गर्नुभयो, जसको नाम ऋषभदेव। ऋषभदेवको पनि पुत्र थिएनन्। त्यही बेलामा ऋषभदेवले पनि त्यहाँ यज्ञ गरेर अहिलेका लाइमा 100वटा छोराहरू जन्मेका थिए। 81 जना ब्राह्मण भए, 9 जना ऊर्ध्वरेतामा गए। कपिल, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन आदि गरेका यो एकादश स्कन्धमा निमि राजासँगको प्रसङ्गमा आउँछ यहाँ संवादमा। त्यस्तै गरेर 81मा 9 गयो, 90 गयो, 9 जना आफ्ना छोराहरू रहेका थिए, जुनलाई चाहिँ आफूले त्यो जम्बुद्वीपलाई पनि 9 भागमा विभाजन गरेर दिनुभयो। अब बाँकी एकजना रहे, एकजना भनेका चाहिँ भरत राजा। तिनै भरत राजालाई अहिले राजगद्दी सुम्पेर त्यहाँबाट अहिले ऋषभदेव भगवान अहिले त्यहाँ आफू त्यहीँ भगवान परमात्माको ध्यान गर्नका लाइमा जङ्गलतिर प्रस्थान गर्नुभयो। अहिले त्यहाँबाट भरत राजाले राज्य गर्दै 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 जाँदाखेरिमा उनलाई केही कुराको पनि लोभ लालच नभएको कारणले केही समयपछि आफूले त्यहाँबाट अहिलेका लाइमा सम्पूर्ण कुराहरूलाई त्यागेर फेरि आफू पनि अहिले पुलस्त्य नाम गरेको ऋषिको आश्रम हरिहर क्षेत्रमा त्यहाँबाट जानुभयो। गइसकेपछिका बीचमा त्यहाँ भगवानको ध्यान गर्दा गर्दैमा गर्दा गर्दैमा मृगको वशमा परेको कारणले गर्दा के भयो भनेदेखि अन्तिममा मृग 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 भनेर मरेको कारणले गर्दाखेरिमा अर्को जन्ममा मृग भएर जन्मनुभयो। त्यो मृग भएर जन्मिसकेपछि फेरि अर्को जन्ममा गएर मृग भइसकेपछि मृग पनि के भएको थियो भने उनलाई पूर्व जन्मको ज्ञान भएको कारणले गर्दाखेरिमा अब मैले यो शरीर पनि त्याग्नुपर्छ भनेर त्यो मृग शरीरलाई पनि अहिले त्यहाँबाट कालाञ्जर पर्वतमा आफ्नी आमालाई छोडेर त्यहाँबाट फेरि हरिहर क्षेत्रमा नै आएर चक्रवती नदीमा आएर त्यहाँबाट अहिलेका लाइमा आफूले कट्टीसम्म डुबाएर त्यहाँ प्राण अन्त गर्नुभयो। त्यो मृगको योनि पनि त्याग्नुभयो। यति कुरा भइसकेपछि अहिलेका लाइमा त्यहाँबाट अब अन्तिम अन्तिम उनले जन्म लिनुभयो। ब्राह्मणको घरमा उहाँले जन्म लिनुभएको छ। यति भइसकेपछिका बीचमा ब्राह्मणको घरमा जन्म लिइसकेपछि अबका लाइमा के कुरा गर्नुभयो भनेदेखि सांसारिक चिजमा भोग विलास गर्दा गर्दैमा दुई जन्म बितेर गए। अब यो तेस्रो जन्म पाएको छु मैले, यो जन्ममा त म मुक्ति हुन पर्छ भनेर पहिल्यैदेखिका बीचमा अब घरमा अराएका कामहरू नगर्ने, घरमा जे जे भन्छन् उल्टो उल्टो काम गर्ने, वेद पढाएका छन्, ब्राह्मण भनेर वेद पढाएका छन्, तर त्यो वेदलाई 4 महिना लाएर घोकाए पनि अन्तिममा गएर के गर्ने, केही पनि नभन्ने, उल्टो उल्टो भनिदिने, उनलाई ध्यानै छैन त्यसमा।
अनि यस्तै प्रकारका कुरा ज्यादै नमुड भएको कारणले दाजुभाइहरूले पनि पढाउन छोडिदिए। खेतमा लगेर जब त्यहाँबाट अब बाली हेर भन्छन्, हेर्न गएका छन्। यस्तै प्रकारका कुराहरू जुन चाहिँ अत्यन्त पागल जस्तो भौला जस्तो भएको कारणले गर्दा उनलाई जड भरत भन्ने नाम राखे।